सरकारले किसानको लागि पनि केही नयाँ प्रोत्साहन गर्ने र किसानलाई साथ सपोर्ट गर्ने हो भने नि हामी नेपालीहरू विदेशमा अर्काको गुलामी गर्न जानु पर्दैन थियो। जे जति आफ्नो जग्गा छ, 2 कट्ठा 4 कट्ठा बिघा, 2-4 बिघा 8 बिघा 10 बिघा, तर यहाँ किसानहरूले आफ्नो दुःख र आफ्नो निर्भरको लागि मात्रै मेहनत गरेर बसेका छन्। तर ती किसानहरूको लागि सरकार र राज्य शक्तिबाट कुनै पनि सर र सहयोग आउँदैन। हो, भाषणको बेलामा बजेट छुट्याउने बेलामा कृषिको लागि भनेर बजेट छुट्याइन्छ। कृषि ब्याङ्क पनि छ, कृषकहरूको लागि लोन दिने भन्ने यस्ता कयौँ ब्याङ्कहरू पनि छन्। कृषि विकास ब्याङ्क छ, किसान ब्याङ्क छ, हरेक ठाउँहरू छन्। तर जुन किसान हाम्रो नेपालका ओरिजिनल किसानहरू छन्, जसको 5 कट्ठा 7 कट्ठा 10 कट्ठा 15 कट्ठा जग्गा जमिन छ, उनीहरूले चाहिँ उत्पादन गरेर त्यो उत्पादनको सामानलाई सही बजारको मूल्य नपाएका छन् जस्तो हामीलाई लाग्छ। एउटा कुरो उदाहरण गरौँ, विदेशबाट भारतबाट आयात गरेको लसुन र प्याज आलु लाखौँ टन आलुहरू त्यही मार्केटमा सरासरी बिक्री हुन्छ, तर त्यही ठाउँका किसानहरूले उत्पादन गरेको त्यो आलु र प्याज लसुन बिक्री हुँदैन। भारतबाट कुन्टलका कुन्टल टनका टन टमाटर आयात हुन्छ होइन, तर यहीँ उत्पादन गरेको टमाटरहरू बिक्री हुँदैन। भारतबाट फलफुलहरू आयात हुन्छ, तर त्यही फलफुल आज जुम्लामा कुहिएर गएको थियो, यसपालि ज्ञानेन्द्र साईको मार्फतबाट अलिकता इन्भेस्ट भयो भन्ने जस्तो लागेको छ। किसानको लागि सरकारले, प्रधानमन्त्री स्वयं आफैले कृषकहरूको लागि पहिलोचोटि के हामीले यस्तो जस्तै हामीले उत्पादन गरेको प्याज हामीले 15 रुपियाँ किलो बेच्नु पर्ने बाध्यता पर्यो भने त्यही प्याजलाई भारतबाट दलालहरूले 10 रुपियाँ किलो आयात गर्छन् र यहाँ 13 रुपियाँ 14 रुपियाँ किलो बेच्छन्। 1 रुपियाँ किलो मात्रै तलमाथि हुन्छ। तर बाहिरबाट आयात हुने जस्तै हो तेल, फलामदेखि लिएर हरेक आइरन जस्ता चिजहरू हामीले आयात गर्नु सही हो, तर खाद्यान्नका वस्तु जस्तै चामल, गहुँ, मकै, टमाटर, प्याज, आलु, लसुन, तरकारी, फलफुलदेखि लिएर यस्ता सामानहरू हामीले बाहिरको देशबाट आफ्नो देशमा मगाउनलाई रोक लगाउनु पर्ने हो। यो रोक प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा गृहमन्त्री अथवा सांसद मन्त्रीहरू बनिएका आफ्नो आफ्नो ठाउँ र आफ्नो आफ्नो गाउँको विकास गर्न चाहने इच्छुक मान्छेहरूले त्यो ठाउँमा बाहिरको सामानलाई जस्तै सडेर गलेर जाने खालका जस्ता सामानहरू बाहिरबाट आयात गर्नलाई बन्द गराएर आफ्नै गाउँमा उत्पादन भएका हरेक चिजलाई बढोतरी दिएर मूल्य बनाएर राख्नुपर्ने हो, मूल्य निर्धारित गरिदिनु पर्ने हो। यो काम प्रधानमन्त्रीज्यूले गर्नुपर्ने हो। यहाँ हामी भन्छौँ हामीले लाखौँ टन आलुहरू लगाएका छौँ, कुन्टलौँ कुन्टलौँ प्याज लगाएका छौँ, कुन्टलौँ कुन्टलौँ लसुन लगाएका छौँ, तर हाम्रो त्यो सामान बिक्री हुँदैन। हामीले कहाँ लगेर बेच्ने? हामीले कुन्टलका कुन्टल प्याज कहाँ लगेर बेच्ने? कुन्टलका कुन्टल लसुन कहाँ लगेर बेच्ने? कुन्टलका कुन्टल आलु कहाँ लगेर बेच्ने? कुन्टलका कुन्टल उत्पादन भएका फलफुलहरू तरकारीहरू हामीले कहाँ लगेर बेच्ने? किनकि हाम्रो बारीमा हामीले बेच्ने ठाउँमा आइपुग्दा त्यो मूल्य धेरै कम भएर आइपुग्छ। त्यो मूल्य कसरी कम हुन्छ? भारतबाट निर्यात गरिएका सामानहरूको कारणले गर्दा नेपाली कृषकहरूले मूल्य पाएका छैनन्। त्यही भएर यसको लागि प्रधानमन्त्रीले ठोस कदम उठाउनुपर्छ। खालि भाषणमा र कागजमा मात्रै कृषकहरूको लागि कृषि प्रधान देश, कृषिलाई अगाडि राख्ने भनेर हुँदैन कि प्रत्यक्ष रूपमा तल ग्राउन्ड जिरो लेभलमा आएर पनि यसको अनुसन्धान गर्नलाई मान्छेहरू माथिबाट पठाउनु पर्ने हुन्छ। हस्त, धन्यवाद।